बझाङ जिल्लामा जन्म भई जन्मभूमिलाई कर्मक्षेत्र बनाउँदै आउनुभएका पूर्णबहादुर मल्ल पेसाले शिक्षक हुनुहुन्छ। विविध साहित्यिक विधामा कलम चलाउँदै आउनुभएका उहाँ हाल आफ्नो मातृभाषा बझाङ्गीमा मुक्तक, गजल, कविता र नाटकमा कलम चलाइरहनु भएको छ। लामो समय शिक्षण पेसा अँगाल्नुभएका उहाँले स्नातकोत्तरसम्म अध्ययन गर्नुभएको छ। साहित्यको माध्यमबाट कला, संस्कृति र भाषाको संरक्षण र सम्वर्धनमा लाग्नुभएका उहाँले गाउँघरमा प्रचलित उखान टुक्का बझाङ्गी भाषा 2075 र गजल सङ्ग्रह जिन्दगी 2080 गरी दुईवटा कृति प्रकाशित गरिसक्नु भएको छ। उहाँ नेपाली लेखक सङ्घ बझाङका अध्यक्ष, बझाङ्गी साहित्य समाजका उपाध्यक्ष र महाकाली साहित्य सङ्गम बझाङ शाखाका सचिव लगायत दर्जनौं साहित्यिक सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ। उहाँले प्रतिभा श्री सम्मान 2080, साहित्य समाज धनगढी र दुर्गादत्त शर्मा स्मृति पुरस्कार 2081 गुगुल्टी वाङ्मय प्रतिष्ठानबाट सम्मानित भइसक्नु भएको छ। यस्तै उहाँ दर्जनभन्दा बढी कदरपत्र र सम्मानपत्रबाट सम्मानित हुनुभएको छ। उहाँको गजल सङ्ग्रह जिन्दगीबाट केही शेर। त्यो सरकारी धन हो अर्कै बाटो घर आउँछ, त्यो सरकारी धन हो अर्कै बाटो घर आउँछ, आशा नगर सकिएपछि तिम्रो अवसर आउँछ। नातिको जन्मोत्सव मनाइरहँदा बाजेले घरमा, नातिको जन्मोत्सव मनाइरहँदा बाजेले घरमा, विदेशमा भर्खर छोरा मरेको खबर आउँछ, आशा नगर सकिएपछि तिम्रो अवसर आउँछ। बरु अभाव थियो आनन्द अनि सुन्दर गाउँ थियो, बरु अभाव थियो आनन्द अनि सुन्दर गाउँ थियो, थाहा थिएन इज्जत लुट्न तिम्रो सहर आउँछ, थाहा थिएन इज्जत लुट्न तिम्रो सहर आउँछ। त्यो सरकारी धन हो अर्कै बाटो घर आउँछ, आशा नगर सकिएपछि तिम्रो अवसर आउँछ।
Sudarshan Television presents साहित्यिक कार्यक्रम शब्दादि।
नमस्कार सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा हामी सुदर्शन टेलिभिजनबाट शब्दादि कार्यक्रम लिएर आएका छौँ। यो दोस्रो भाग हो। यसभन्दा अगाडि तपाईँले श्रेष्ठ प्रिया पत्थर दिदीसँगको कुराकानी हेरी सुनिसक्नु भएको छ। आजको कार्यक्रममा हामीसँग एउटा आफू पढाइराख्नुभएका शिक्षक अथवा गजललाई अझै माया गर्ने अथवा साहित्यलाई माया गर्ने, देशलाई माया गर्ने सर हुनुहुन्छ। आजको कार्यक्रममा चाहिँ उहाँलाई म कार्यक्रममा जोड्नुभन्दा अगाडि उहाँ शिक्षक पनि हुनुहुन्छ। 25 वर्षभन्दा बढी लामो शिक्षण पेसाको अनुभवसहित देश, समाज, भाषा, कला, साहित्यलाई बढी कुराहरू जोडेर उहाँसँग आज म संवाद गर्न गइरहेको छु। कार्यक्रममा पूर्ण सरलाई स्वागत गर्न चाहन्छु। सर, एकदम धेरै स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद है यहाँलाई पनि यहाँसम्म बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आजको हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुभन्दा पहिला सर केही सुन्छौँ हामी कुराकानी, त्यसपछि गजल अथवा केही रचना सुन्छौँ, त्यसपछि अगाडि बढ्छौँ।
म यो डोटेली भाषा मातृभाषा भन्छु म यसलाई, त्यसमा कलम चलाउँछु। एउटा 4 शेरको छ, त्यो सुनौ है।
सुन्नुहोस्।
राम जसा दाजु लक्ष्मण जसा भाइ धेगैन, राम जसा दाजु लक्ष्मण जसा भाइ धेगैन, रामायण भन्ना अन्त सीता जसी माइ धेगैन। राम जसा दाजु लक्ष्मण जसा भाइ धेगैन, रामायण भन्ना अन्त सीता जसी माइ धेगैन। यी आँखा न फुट्टा, यी आँखा न फुट्टा न अपराध अद्द छाड्डा, यी आँखा न फुट्टा न अपराध अद्द छाड्डा, धेगी धेगी भन्नु पड्डो मुखले नाइ धेगैन।
नाइ धेगैन।
राम जसा दाजु लक्ष्मण जसा भाइ धेगैन, रामायण भन्ना अन्त सीता जसी माइ धेगैन। एक घर एक घर एक वन, एक घर एक वन रानी साहब आफूसँग, एक घर एक वन रानी साहब आफूसँग, हजुर जसा हौसिया मैले काहीँ धेगैन। एक घर एक वन रानी साहब आफूसँग, हजुर जसा हौसिया मैले काहीँ धेगैन। होला तम्रा विकास होला रुप्या हुन्ना, होला तम्रा विकास होला रुप्या हुन्ना, रहडी सुदूर पश्चिम जसो ठाउँ अमेरिका झाइ धेगैन, राम जसा दाजु लक्ष्मण जसा भाइ धेगैन, रामायण भन्ना अन्त सीता जसी माई धेगैन। हजुर।
धन्यवाद सर, यो डोटेली भाषामा लेखिएको गजलको लागि। मातृभाषामा अथवा डोटेली भाषामा चाहिँ हजुरले कलम चलाइराख्नु भएको छ, यो कुरा किन सर?
अब यो भाषालाई मैले आफ्नो पहिचान मानेको छु। हरेक मान्छेको आफ्नो पहिचान हुन्छ, त्यसैले यो भाषा सबैको साझा पहिचान हो।
हजुर
हामी आफ्नो पहिचान कसरी बनाउने त भन्दाखेरि, जस्तो पहिचान किन पहिचान भयो भने एउटा नेपाली ढाका टोपी लाएर तपाईँ अमेरिका जापान जानुभयो भने त्यहाँ यो को हो भनेर पहिचान खोज्नु परेन, टोपीले त्यो नेपाली पहिचान बनाउँदो रहेछ। त्यस्तै हामी अहिले एकदम छरिएर रहनुपर्ने, ठाउँ ठाउँ गएर काम गर्नुपर्ने भएको भएर त्यो हाम्रो लवजले हामी कसरी चिन्छौँ, जस्तो तपाईँ अछामको हो भनेर तपाईँको अछामी लवजले, डोटीको हो भने डोटीको लवज बोल्ने बित्तिकै बैतडीको लवजले यो बैतडीको मान्छे हो, त्यो एउटा पहिचान भएको भएर यो पहिचान हाम्रो गुम्न थाल्यो।
डोटेली।
हामीले पहिचान जोगाउन लागि मैले आफ्नो मातृभाषालाई पहिलो प्राथमिकता दिएर रचनाहरू रच्ने गर्छु।
कस्तो राम्रो कुरा। हामी हजुरले चाहिँ कविता पनि लेख्नुहुन्छ, फेसबुकतिर आइरहन्छ, गजल त अब गजल लेखिराख्नु भएको छ।
हजुर। हजुर।
कविता र गजल लेखिरहँदा सर बढी के कुराले चाहिँ हजुरलाई जित्छ
यो रचना लेख्दाखेरि भनेको यो अहिलेको यो समसामयिक विषयवस्तुहरूलाई म बढी विषयवस्तु बनाउँछु र मेरो रचनाहरू प्राय व्यङ्ग्यात्मक बढी हुन्छन्।
लेखनमा?
हुन त यो गजल चाहिँ अब यो मायाप्रीतिसँग यो परिभाषामै त्यस्तो छ होइन, विषयवस्तु म त्यस्तो शृङ्गारिक गजलहरूभन्दा पनि म यो व्यङ्ग्यात्मक र समसामयिक विषयवस्तुलाई बढी प्राथमिकता दिएर लेख्छु।
हजुर। अनि कविता र गजलमा चाहिँ लेख्न बस्दाखेरि तपाईँलाई चाहिँ कुन कुराले चाहिँ बढी, जस्तो गजलै लेखौँ कि कविता लेखौँ कि भन्नेमा कुन कुराले चाहिँ बढी तान्छ?
हजुर। तान्न चाहिँ मलाई यो गजलले चाहिँ बढी तानिरहेछ। यो कविता अलि लामो पनि हुन्छ, धेरै लेख्नुपर्छ, थोरैले भाव पुग्दैन, फेरि त्यो सामान्य भावले कविता राम्रो बन्दैन।
गजलले चाहिँ थोरै शब्द शेरमा पनि
गजलले थोरै दुई एउटा शेरले पनि पूर्ण भाव दिने भएर म चाहिँ गजलतिर बढी तानिन्छु।
भएकाले। हस्। अनि गजलको कुरा भयो, कविता चाहिँ गद्यमा लेखिराख्नु भएको छ सर।
हजुर।
हजुर पढाउने शिक्षक भएका कारणले पनि विद्यालयमा अथवा विद्यालयमा भनौँ शुक्रबारतिर कार्यक्रम गरिरहने अन्य अवसरहरूमा विभिन्न किसिमका अग्रज साहित्यकार अथवा स्रष्टाहरूको जन्म जयन्ती विभिन्न साहित्यिक कुराहरू कार्यक्रम भइरहँदाखेरि विद्यार्थीले सुनाउने कविता र तपाईँले लेख्ने कविता अथवा तपाईँले ल है यो कविता चाहिँ यस्तो हुन्छ है, गजल यो हुन्छ है भनेर कहिलेकाहीँ भनिराख्दाखेरि विद्यार्थीले सुनाएको तपाईँले चाहिँ आशा गरेको कुराहरू त्यो कति मिल्दोजुल्दो जान्छ?
हजुर। होइन, एकदमै यो रचना के हुँदो रहेछ भने रचनामा त्यो सिनियर र जुनियर भन्ने जस्तो मैले चाहिँ देखेन, उमेर पनि हुँदैन, त्यो रचना पनि हुँदैन।
उमेर
जस्तो मभन्दा 20 वर्ष अगाडि लेख्ने साहित्यकार अथवा रचनाकार र मभन्दा पछिको लेख्ने रचना कहिलेकाहीँ त्यो पछिको लेख्नेको राम्रो लेख्ने।
हो।
त्यसैले मेरोभन्दा कुनै विद्यार्थीले त्यो दुई लाइन गजब लेखेको देख्छु म, दुईवटा लाइन मात्रै लेखेको भए पनि मभन्दा त्यो राम्रो रचना मेरोभन्दा राम्रो अनुभव गर्छु म। त्यसैले म पढाउने शिक्षक हुँ, त्यो विद्यार्थी हो भनेर यो साहित्यमा मैले कहिल्यै हेर्न। कुनै कुनै दिन विद्यार्थीले लेखेका त्यो दुईवटा लाइन यति मार्मिक र यति सान्दर्भिक हुन्छन्, गजब रचना हुन्छन्। त्यसैले विद्यार्थीहरू पनि राम्रो लेखिरहेछन् अहिले।
कहिलेकाहीँ प्रशिक्षण अथवा ल है यो कविता चाहिँ यस्तो हुन्छ, शब्द चाहिँ यस्तो राखौँ है, बिम्ब चाहिँ यस्तो राखौँ भन्ने कुराहरू सम्झाउने कक्षा कोठामै भन्दा पनि जस्तो खाली टाइममा अथवा केही कुरा गर्दाखेरि पनि विद्यार्थी भेटिँदाखेरि अथवा स्कुलमै भन्दा पनि बाहिर गाउँ घर टोल समाजमा देखिँदाखेरि ल है यो कुरा चाहिँ यस्तो हो भन्ने कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ सर विद्यार्थीसँग?
एकदम म चाहिँ त्यो चाहिँ अभियानमा छु। हुन त म त्यो पारङ्गत चाहिँ आफै पनि भइसकेको छैन, म पनि अध्ययन गर्दै लेख्दैछु। मेरो पनि धेरै कमी कमजोरीहरू होला, नहुने होइन, तर विद्यार्थीभन्दा उनीहरूभन्दा थोरै मैले अध्ययन गरे भएर जस्तो यो गजलहरूको रदिफ, काफियाहरू अनि भावहरू यो चाहिँ ल यहाँनिर यो चाहिँ मिलेको छैन, यसरी लेख्नुपर्छ,
सिकिराख्नु भएको छ। यो शब्द चाहिँ थुपारौँ अथवा राखौँ, निकालौँ,
थुपारौँ, यसरी जानुपर्छ, यी कुराहरू गर्नुपर्छ भने मैले जानेको चाहिँ म त्यो विद्यार्थी मात्र होइन, यसरी बस्दाखेरि साथीहरूसँग नि हुन त अब धेरै साथीहरूले यो जान्ने पल्टेको भन्छन् होला, मैले थोरै कमजोरी देखेँ भने म त्यसलाई कमेन्टको रूपमा होइन, सुझावको रूपमा, सर तपाईँले यहाँनिर यो थप्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अझै राम्रो
मलाई पनि कसैले त्यो भनिदियो भने एकदम खुसी लाग्छ, मलाई चाहिँ कमेन्ट लाग्दैन, त्यो सुझाव लाग्छ।
सुझाव। अनि विद्यार्थीको कुरा गरिरहल्यौँ हामीले। तपाईँको 2075 सालमा चाहिँ गाउँघरका प्रचलित उखान टुक्का भनेर बझाङ्गी भाषामा प्रकाशित एउटा कृति भयो।
हजुर
त्यसपछि 2080 सालमा चाहिँ गजल सङ्ग्रह नेपाली भाषामा चाहिँ जिन्दगी भन्ने निस्कियो।
हजुर।
पहिला उखान टुक्का किन सर?
उखान टुक्का म यो लेख्ने मेरो रुचि लेख्ने र पढ्ने हो। खाली समयमा मलाई अब गाउँतिर धेरै साथीहरू अलि अप्ठ्यारो मान्नुहुन्छ, त हामीसँग बस्दैनन्, खाँदैन भन्ने, अहिले कुराकानी गर्दैनस् भन्ने हुन्छ।
कुराकानी गर्दैनस्,
म स्कुल आयो, स्कुलबाट गयो, बाँकी समय म लेखनमा बिताउने। म के लेख्छु कति लेख्छु थाहै हुँदैन। त्यसैले त्यो लेख्दा लेख्दै जाँदा एउटा केही न केही त गरौँ, धेरै अब यो यसरी यो प्लेटफर्म पाएन भने त्यो बाकसकोमा थन्किन्छन् हाम्रा रचनाहरू, त्यो तपाईँलाई पनि अनुभव भएकै कुरा होला। अनि एउटा त्यो लोप भएको जस्तो हाम्रो बाजेहरूले जति कुरा गर्दाखेरि त्यो उखानहरू टुक्का हुन्थ्यो, बुवाहरूले कम गर्नुभयो, त्यसरी हामीहरू त बोली भाषामा त्यो फितिक्कै नआउने भयो।
उखान टुक्काको प्रयोग आउँदै आउँदै आउँदै
त्यो रस यति आनन्द आउँदो रहेछ, त्यो उखान टुक्का प्रयोग गरेर बोल्ने मान्छेको त्यो बोली चाहिँ यति मिठो लाग्ने नि, ओजन त्यो एउटा जुनले त्यो प्रयोग गरेर बोलिरहेको छ त्यसको बोली खुब मिठास लाग्ने कि।
शब्दको ओजन चाहिँ बोलीको ओजन मान्छेले पनि
त्यसैले यसको संरक्षण चाहिँ गर्नु पर्यो, यो लेख्य रूपमा आउनु पर्यो भनेर मैले त्यो गाउँघरबाट प्रचलित उखान टुक्का भनेर सङ्कलित भनेर लेखेको छु, सङ्कलन गरेको छु विभिन्न मान्छेहरूबाट यति सङ्कलन गरेर।
हामी एक दुईवटा सुन्छौँ सर केही।
त्यो चाहिँ अलि अहिले म बिचमा सुनाउँछु एकचोटि सुन्नु। हजुर।
2075 सालमा चाहिँ उखान टुक्काको पुस्तक निस्किसकेपछि 2076मा, 77मा, 78मा, 79मा चाहिँ तपाईँले गजल पढ्नुभयो, बुझ्नुभयो। त्यसपछि 2080मा आएर
गजल चाहिँ पढेको र बुझेको गजल हो भनेर जानेको मैले यो कोरोना कालमा।
हजुर
त्योभन्दा अगाडि मलाई गजल सायर भन्थ्यौँ हामी, सायरी भन्थ्यौँ होइन, त्यो मुक्तक न मुक्तक हिन्दीमा, हिन्दी र उर्दूतिर, र त्यो 2 लाइन 4 लाइनको हुन्थ्यो, त्यो मुक्तक भन्ने पनि थाहा थिएन।
हिन्दी, उर्दू, हिन्दी र उर्दूतिर हामीले बढी सुन्यौँ
जब यो कोरोना कालमा हामी 1-2 वर्ष पिरियडमा यो होमसिक भयौँ, कोठाभन्दा बाहिर निस्किनु भएन, त्यो बेला सामाजिक सञ्जाल हेर्दै गर्दा कवितामा बढी विशेष रुचि हो मेरो। त्योभन्दा अगाडि कविता चाहिँ देख्नै नहुने, पढिहाल्ने लेखिहाल्ने हुन्थ्यो। र त्यसपछि त्यो गजल मैले त्यो सामाजिक सञ्जाल सुन्दाखेरि ओहो यस्तो आनन्द आयो, यो साहित्य भने त यो रहेछ, कविता भने के रहेछ, गजल भने यो रहेछ भन्ने बुझिसकेपछि मैले त्यो अध्ययन गर्न थालेँ, सुन्न थालेँ।
तानो।
अनि त्यहाँबाट चाहिँ मलाई लेख्न चाहिँ उत्प्रेरित भएर आएको यो कोरोना कालले।
त्यसपछि चाहिँ तपाईँले कृति नै निकाल्नुपर्छ भनेर चाहिँ जिन्दगी भनेर
त्यसपछि लेख्न थालेँ। लेखेपछि मैले लगभग त्यसलाई 6-7 महिनाभित्र लेखेँ। मेरो प्लेटफर्म भनेको साथीहरूको चिया गफ हुन्थ्यो। अब म बझाङमा हुर्केको, अब त्यहाँ बझाङमै टिचिङ गर्छु, त्यहाँ यस्तो माहौल हुँदैन, त्यहाँ चेतना नै छैन, साहित्यप्रतिको एकदम चेतना, न्यून चेतना छ।
कम, एकदम कम छ त।
कोही सुन्न न को सुन्छ तपाईँको गजल कविता सुन्नेहरू भनेको डेउडाहरू हो। यो गजल कविताहरू सुन्न सुन्ने। अब यो चिया गफमा अनि बेलुकी अब भन्नै पर्छ मैले, बेलुकीको यो त्यो मदिराशालामा बसेर म अलि रोमान्टिक रमाइलो रोमान्टिक मान्छे, खाने साथीहरू 4-5 जना जम्मा हुने, त्यसलाई बोलाउनुपर्छ, त्यसको सुन्नुपर्छ है आज, ल जाओस् नि भन्ने म वाचन गर्ने, अनि साथीहरू मस्तमा ताली पिट्ने, वाह गर्ने, राम्रै लागेर गऱ्यो होला जस्तो लाग्ने होइन, त्यो के गरेर भन्ने।
शराब सेवन सुनाउनु त शेर जाओस्, शेर जाओस् है ल मस्त सुन, वाह वाह
अनि हुँदै गर्दा मेरो 100-150वटा बन्यो।
गजल
बनिसकेपछि अनि साथीहरूको सुझाव आयो, तपाईँले यत्रो बनाइसक्नुभयो, ल कृति प्रकाशन गर्नुपर्छ भन्ने लाग्यो। मलाई पनि होला भन्ने लागेर हतार हतारमा मैले 6 महिनाभित्र त्यो कृति प्रकाशन गरेँ। त्यसपछि अहिले अध्ययन गर्दाखेरि त्यसमा रदीफ काफिया धेरै कमी कमजोरीहरू मैले आफैले देखेका छु। साथीहरूले राम्रो भने तर थोरै कमी कमजोरी हतार गरेर निकाले भएर अलिक कमी कमजोरी।
अब आउने कृतिमा चाहिँ यिनीहरू कुराहरू चाहिँ एकदम सुध्रेर आउँछ।
एकदम एकदम सुधारेर म सुझावसहित चाहिँ निकाल्छु अब।
तपाईँले कुरा गर्नुभयो सर, आफै पनि शिक्षक भइसकेपछि पढ्ने पढाउने कुरा त यो जिन्दगीभर चल्ने भयो, सिक्ने कुराहरू त जिन्दगीभर चल्ने भयो, तर आजसम्म पढेका पुस्तकहरू साहित्यभित्रका तपाईँको पाठ्यक्रमका कुराहरू त अलग भइहाल्यो, त्यो हजुरलाई आवश्यक पनि भयो।
हजुर हजुर हजुर।
साहित्यमा पढेका पुस्तकहरू लगभग कति पुगे होला सर?
साहित्यमा मैले अब गन्ती नै गरेन, लगभग सबै गरेर 2000 प्लस, 2000 भन्दा बढी।
है बढी चाहिँ तपाईँले उपन्यास पढ्नुभयो
सुरुमा उपन्यास पढ्थेँ, अहिले चाहिँ यो गजल र कविता किताबहरू पाएँ कि म लिइहाल्छु।
स्कुलमा सर? हाम्रो विद्यालयमा पनि पढाइरहँदाखेरि चाहिँ त्यो कुनै प्रसङ्ग आयो भने अथवा अन्य कार्यक्रममा पनि अथवा पढाइरहँदाखेरि साहित्यका कुराहरू आयो भने विद्यार्थीले चाहिँ तपाईँलाई चाहिँ सम्झिन्छन् पनि, त्यो सम्झिन्छन् पनि होला, किनकि तपाईँले दुईवटा एउटा कृति पनि निकालिसक्नु भएको छ, अलिकति सामाजिक सञ्जालमा चाहिँ तपाईँको राम्रै छ।
हजुर। हजुर।
त्यो हिसाबले पनि स्कुलमा कार्यक्रम गरिरहँदाखेरिको पाटो फरक भयो र विद्यालयमा कार्यक्रम गरिरहँदाखेरि र विद्यालयमा चाहिँ पुस्तकालयको के छ सर हाम्रो पढ्ने विद्यार्थीहरू
पुस्तकालय, हजुर, पुस्तकालय छ, एउटा बनाइएको छ पुस्तकालय होइन। अब त्यहाँ पठन संस्कृति एकदम न्यून छ। त्यो विद्यालयमा मात्र होइन, तपाईँ हाम्रो पनि पठन संस्कृति यो खै के कारणले घट्यो। एक दुईजना मैले एकदम राम्रो पढ्ने साथीहरू देखिरहेको छु, किताब देख्ने बित्तिकै पढ्ने, मेरो पनि स्टाफ हुनुहुन्छ एक दुईजना, त्यो खाली टाइम पायो कि लगभग 5000 भन्दा बढी पुस्तक पढ्ने साथी हुनुहुन्छ मसँग एउटा, त्यति राम्रो अध्ययन।
पढे?
विद्यार्थीमा अलिकता चेतना स्तर कम छ र यो पठन संस्कृतिको विकास कम भएको छ। म त्यसलाई विकास गर्दैछु, पढ्नुपर्छ भन्ने किसिमले।
सर हामी यहाँनिर चाहिँ एउटा गजल सुन्छौँ सर।
एउटा फेरि यही डोटेली भाषा अन्तर्गतकै मातृभाषामा गएँ। अलि यो अलि शृङ्गारिक सुनाउँ, एउटा शृङ्गारिक नसुनाउनुसम्म गजलमा मजा आउँदैन भन्छन् साथीहरू,
गजलको परिभाषा नै श्रृङ्गारमा आधारित छ,
पुग्दैन। अनि यो फेरि यो त्यो ग्रुप हेरेर वाचन गर्छु है, मतलब युवा भयो भने शृङ्गारिक गर्छु, अलिकता छिप्पेको साथीहरू भयो भने अलि यस्तै किसिमको।
त्यही कसैको जान्छ। शेर सुनौ सर।
ल, पासो लाउँ कि लैजाने आई भन्ने, पासो लाउँ कि लैजाने आई भन्ने, एक लाग्याकी छ बुहारी बनाउनागी आमाले अख्खी माग्याकी छ।
हस्।
पासो लाउँ कि लैजाने आई भन्ने एक लाग्याकी छ, बुहारी बनाउनागी आमाले अख्खी माग्याकी छ। क्या उथेलो होला मान्या क्या दद्द मरला, क्या उथेलो होला मान्या क्या दद्द मरला, बत्ती निभ्यापछि मैले जुनकिडी ढाक्याकी छ।
के क्या राम्रो।
भुरभुरानी भयाकी छै पुल्ती, भुरभुरानी भयाकी छै पुल्ती उडु उडु भन्ने, भुरभुरानी भयाकी छै पुल्ती उडु उडु भन्ने, माया मानी क्यारो कन्लेब ताग्याकी छ। पासो लाउँ कि लैजाने आई भन्ने एक लाग्याकी छ, बुहारी बनाउनागी आमाले अख्खी माग्याकी छ। सिन्नुर हाल्याकै दिन परदेशी भयो, सिन्नुर हाल्याकै दिन परदेशी भयो कमाउन गयो, सिन्नुर हाल्याकै दिन परदेशी भयो कमाउन गयो, मस्तै भइगया साईको बाटो हेरी सुवा थाक्याकी छ।
ओहो
अन्तिम शेरमा गएँ। खुबै संस्कारी छ इज्जतदार छ, खुबै संस्कारी छ इज्जतदार छ मैले धेक्याकी छ, खुबै संस्कारी छ इज्जतदार छ मैले धेक्याकी छ, लाज सरम उगाडो राखी अरू सबै ढाक्याकी छ।
पुच्छो सर।
खुबै संस्कारी छ इज्जतदार छ मैले धेक्याकी छ, लाज सरम उगाडो राखी अरू सबै ढाक्याकी छ।
सबै ढाक
पासो लाउँ कि लैजाने आए भन्ने एक लाग्याकी छ, बुहारी बनाउनागी आमाले अख्खी ढाकेकी छ।
कस्तो मिठो सर। अहिलेको परिवेशमा सर मातृभाषाको अवस्था हाम्रो समाजमा के कस्तो छ?
हजुर, मातृभाषाको अवस्था एकदम दयनीय छ। मैले भनिहालेँ, तपाईँले अनौपचारिक रूपमा भने, हामी 50-51 सालतिर यहाँ कैलाली आउनु पर्थ्यो पढ्नलाई, क्याम्पस पढ्नलाई। त्यहाँ आउँदाखेरि यो देउडा कुनै कार्यक्रममा हामीले त्यो देउडा गायौँ भने हामीलाई अनेकन शब्दहरू प्रयोग गरिन्थे, पहाडीकोबाट यस्तो उस्तो भनेर। एकदम त्यो राम्रो स्वरमा जति मिठो गाउँदा पनि हाम्रो त्यो खोला नालामा त्यो सुहाउँथ्यो पनि, त्यसको रौनक आउँथ्यो। यहाँको त्यो रौनक पनि नआउने, मान्छेहरूले पनि ए को सुन्ने भनेर त्यस्तो किसिमको मेन्टालिटी थियो, अपहेलना गरिन्थ्यो। किनभने त्यो भाषा हो नि त, ठेट भाषा हो, डेउडा चाहिँ ठेट भाषामा आउँथ्यो। र अहिले हाम्रा बाबु नानीहरू हामीसम्मले जस्तो म लेख्न चाहिँ यो मातृभाषामा लेखिरहेको छु, तर बोल्न चाहिँ अझै पनि हिचकिचाउँछु, किनभने त्यो बोल्दाखेरि सोचेर बोल्नुपर्छ, त्यो पाइँदैनन् मान्छेहरू। त्यसैले यसको अवस्था स्कुल लेभलदेखि माथिल्लो लेभलसम्म अझ झन् हाम्रो बाबु नानीहरू त बोल्नै चाहँदैनन्, बोल्नै मान्दैन, किनभने कसैले त्यो बुझ्दैन, बुझाउन गाह्रो भइरहेछ, अवस्था एकदम नाजुक छ अहिले।
यसको संरक्षण हुन लेखनको हिसाबमा अथवा साहित्यको हिसाबमा चाहिँ एकदम आवश्यक छ भन्ने कुरामा चाहिँ हजुर लागिराख्नु भएको छ। हामी यहाँनिर चाहिँ अन्य कुराहरू सर, 75 सालमा उखान टुकान निस्किसकेपछि 2080 सालमा चाहिँ जिन्दगी गजल सङ्ग्रह निस्किसकेपछि तपाईँमा आएका परिवर्तनहरू, कृतिलाई लिएर प्रकाशन पछि आइसकेका परिवर्तनहरू, ल है यस्तो कृति चाहिँ हतार गर्नुहुन्न, तपाईँले अगाडि पनि भनिसक्नुभयो, अब आउने कृतिमा चाहिँ सुधार चाहिँ हुन्छ।
हजुर
अहिलेको त्यतिखेरको गजलको अवस्था 2080 सालमा निस्काउनु भयो, तपाईँले त्योभन्दा अगाडि अध्ययन गर्नुभयो, त्यतिखेरको गजलको अवस्था र अहिलेको गजलको अवस्था के छ?
हजुर। पहिले अब यो पहिलेको भन्दा अहिले थोरै यो द्वन्द्वात्मक अवस्थामा गुज्रिरहेको देखिरहेको छु मैले गजल। पहिलेका धेरै स्रष्टाहरूलाई सङ्गत गरेँ मैले, तपाईँले किन लेख्न छोड्नुभयो? एकदम राम्रो लेख्ने, राम्रा गजलहरू लेख्ने साथीहरू अहिले ड्रप आउट हुनुहुन्छ। किन त भन्दाखेरि उहाँहरूको दुविधा छ। अब यो गजललाई यो विभाजन गरिदिए, कसैले चाहिँ यो बहरमा मात्रै गजल हुन्छ भने, कसैले बहर बिनाको गजल हुन्छ भने, अब त्यो लेख्दै जाँदा यो दुविधा भयो अनि भन्ने छ। पहिलेका साथीहरू थोरै विस्थापित, किनभने यसको हामीले संरक्षण गर्न नसकेका हो अथवा हामी केन्द्रीकृत भएर एउटा टिम बनाएर अगाडि बढ्न नसकेका हौँ कि जस्तो लागेको छ। पहिलेको भन्दा पहिलेका गजलहरू जस्तो अहिले गजलहरू मैले देखिरहेको छैन। पहिलेका जुन वजनदार गजलहरू थिए ती लेखकहरू, ती साहित्यकारहरू अहिले थोरै कलम चलाउन किन अप्ठ्यारो लागिराख्नु भएको छ जस्तो लागेको छ। यो 8-10 वर्षको पिरियडमा त्यस्तो देखिरहेको छु मैले।
हस्, हामी आफूले पढाउने र तपाईँ आफै शिक्षक भएका हिसाबले चाहिँ पढाइ पनि राख्नुभएको छ, तपाईँ विद्यालयमा शिक्षक हुनुहुन्छ, घर आइसकेपछि विद्यार्थी हुनुहुन्छ सर, यो विषयमा चाहिँ थोरै सुन्नुहोस्।
हजुर, एकदम। अब त्यो मैले मात्र होइन, म त सबैलाई भन्छु आजीवन विद्यार्थी बन्नुहोस्। आत्मसन्तुष्टि लिनको लागि आत्मसन्तुष्टि र आनन्द पाउनुहुन्छ भने तपाईँ आजीवन विद्यार्थी लिनुहोस्। जति आनन्द, जति सुख यो लेख्दाखेरि पढ्दाखेरि लाग्छ, त्यस्तो आनन्द सुख कुनै ठाउँ छैन। तपाईँ एकछिन आधा घन्टा कलम कापी समातेर सोच्नुहोस् त, संसार पुरै बिर्सिन्छ। त्यो यस्तो आनन्दमा रमाउँछ मान्छे, सारा दुःख पीडा भुलेर त्यहाँ त्यो दुःख पीडाहरू त्यो कलमको माध्यमबाट त्यहाँ चुइदो रहेछ क्या, हल्का मन हुन्छ। त्यसैले यो विद्यार्थी मलाई मात्र होइन, सबै साथीहरू विद्यार्थी बन्नुहोस्, राम्रो छ।
तपाईँको पीडा कमको कुरा गरिहाल्नुभयो, भर्खरै पनि हाम्रो घरमा भनौँ एकदम नसोचेको घटना भयो।
हजुर
यसमा हामी पनि, तपाईँ पनि दोषी हुनुहुन्छ, हामी पनि दोषी छौँ र समाज पनि दोषी छ सर।
हजुर।
यो नहुनुपर्ने अकल्पनीय घटना घट्यो, हामी कहाँ चुक्यौँ सर?
ओ यहाँनिर यो अब यसलाई स्मरण गर्न त चाहँदैन म यी घटनाहरूलाई, किनभने यो गर्नु हुँदो रहेछ। म एउटा यहाँबाट एउटा म्यासेज चाहिँ छोड्न चाहन्छु हरेक ठाउँमा म जहाँ गएँ त्यहाँबाट मैले जे भोगेँ, मैले जे गुमाएँ, त्यो अबको पिँढीमा अबको आमा बाबुले त्यो भोग्नु नपरोस् र त्यो गुमाउनु नपरोस् भन्ने मेरो चाहना छ। चुकेको भन्नुभयो तपाईँहरूले, हामी हरेक ठाउँ चुकिरहेछौँ।
अहिलेको जुन केटाकेटीहरू छ तिनीहरूको लिभिङ स्टाइल र हाम्रो हुर्काउने लिभिङ स्टाइलमा आकाश पाताल फरक छ। हामी बच्चालाई मोबाइल चलाएको देखे रिसाउँछौँ, मोबाइल खोज्छौँ, गाली गर्छौँ। त्यो अपरिहार्य विषय भइसक्यो। मोबाइल र मान्छे अपरिहार्य एउटा पूरक जस्तो भइसक्यो, दुवै एक अर्का बिना आँखा र चस्मा जस्तो भइसक्यो।
आँखा र
तर त्यो हामीले के गऱ्यौँ भने बच्चाले के हेरिरहेछ, कसरी चलाइरहेछ अथवा कुन एक्टिभिटी गरिरहेछ त्यो हेऱ्यौँ बाबुको हातमा मोबाइल हुने बित्तिकै हामीलाई रिस उठ्यो। त्यो होइन रहेछ। हामीले कसरी ट्रिट गर्नु पर्यो, बाबु के हेर्दैछ आफूसँगै बसालेर हेर्ने, 2 घन्टा हेराउने, 3 घन्टा हेराउने अथवा के हेराउने, त्यसरी उपचार गर्नुपर्ने। अनि त्यो हाम्रो अहिलेको बच्चाको हुर्किने तरिका र हामीले यो हुर्काउने तरिकामा एकदम फरक छ।
हुर्काउने तरिका
म एउटा शिक्षक, एउटा बाबु भएर एउटा बच्चीलाई त्यो कुन रोगबाट कसरी ग्रसित भइरहेछ भन्ने कुरो बुझ्न नसकेको त्यहाँनिर मैले भुल गरेँ जस्तो लागेको छ, त्यहाँनिर चुकेको छु। र ती कुराहरू हामी प्रत्येक आमा बाबुले, हरेक आमा बाबुले हरेक केटाकेटीहरूलाई चाहिँ ती कुराहरूमा चुक्नु हुँदैन। हाम्रो केटाकेटीहरूसँग, आफ्नो केटाकेटीहरूसँग बढीभन्दा बढी समय बिताउनुपर्छ। एक्लो महसुस भइरहेछ है अहिलेका केटाकेटीहरू।
प्रत्यक्ष निगरानीमा चाहिँ
प्रत्यक्ष निगरानी हामीले सबै कुराहरू दिए जस्तो लाग्छ बच्चा बच्चीहरूलाई, तर उनीहरूले केही पनि नपाएको जस्तो।
तर उनीहरूले केही पनि नपाए,
मैले त्यो बच्चीको त्यो घटनाबाट त्यो फिल गरेँ, किनभने उसले के जुन मैले सम्पूर्ण कुराहरू दिएको छु भन्ने उसले फिल भएको भए त हामीलाई आमा बाबु उसले त्यो घटना घटाउने बेला त मलाई बा आमा सोचेन, समाज सोचेन नि, एक्लो महसुस गरेँ, मैले केही पाएन, म एक्लो छु भन्ने फिल गरेपछि नै हो त्यो घटना घट्ने।
कोही पनि छैन भनेर
जब मैले त्यो यो विभिन्न मनोपरामर्शदाताहरूसँग काउन्सिलिङमा बसेँ त्यसपछि त्यो कुरा मात्रै थाहा भयो। त्यसैले म जस्तो एउटा शिक्षक जस्तोले मेरो बच्ची एउटा यो कारणबाट ग्रसित छ, यसको उपचार गर्नुपर्छ भनेर जब त्यो घटना घटिसकेपछि जाने, अरू सामान्य परिवारका आमा बाबुहरूलाई चाहिँ त्यो ज्ञातै छैन र ती कुराहरू सबैले जानेर आफ्नो केटाकेटीहरूलाई समयमै उपचार, सामान्य कुराहरू जस्तो फिजिकल ज्वरो आयो हामी चाहिँ हस्पिटल लगिहाल्छौँ, बच्चा खाएन, घोरिरहेछ, रिसाइरहेछ भने त्यसको हामी वास्ता गर्दैनौँ। यो चाहिँ विभिन्न मानसिक रोगका कारणहरू तपाईँकोहरूको बच्चामा पनि छ यी कारणहरू, यी लक्षणहरू। त्यसैले त्यस्तो देखिने बित्तिकै जसरी तपाईँहरू हस्पिटलमा जानुहुन्छ त्यसरी त्यो मानसिक स्वास्थ्यमा पनि गएर एकचोटि छलफल गर्ने, आफ्नो बच्चाको बारेमा बुझ्ने गर्नुहोस् भन्ने यो सन्देश चाहिँ दिन चाहन्छु।
विचार गर्ने, बुझ्ने। हुन्छ सर, हामी यो कुरा खास निकाल्न त मन थिएन, तर पनि हामी पनि आफै संसारमा एक्लो सबै छन् तर एक्लो कोही छैन सर, सबै हुनुहुन्छ।
छैन
कुनै पनि साथीले चाहिँ आफूसँगै पढ्दै गरेको 10 वर्षसम्म सँगै एक कक्षादेखि पढ्दै गरेको कुनै पनि साथीले आफ्नो साथी गुमाउन नपरोस्, कुनै पनि बाबुआमाले आफ्नो सन्तान गुमाउन नपरोस् र कुनै पनि दाइले आफ्नो बहिनी गुमाउन नपरोस्, कुनै पनि भाइले आफ्नो दिदी गुमाउन नपरोस्। यसमा के कसरी हुन्छ, आफूले सिकेको आफूले जानेको कुरा कसरी हुन्छ राम्रो गर्न चाहिँ हर सम्भव सबैले प्रयास गर्नुहोला भन्ने म पनि एकदम धेरै आग्रह गर्न चाहन्छु। सरको यो पनि कुरा पनि यति नै थियो समग्रमा जति भने पनि, तर यो पीडाको दुखाइ हामी शब्दमा बयान गर्न सक्दैनौँ। त्यो एउटा बाबुआमाप्रति अब एउटा हुर्काइरहेको आमाले 9 महिना पेटमा राखेको आमालाई कति पीडा भयो होला, बाबालाई कति पीडा भयो होला, त्यसलाई हामी स्मरण, त्यसलाई हामी सम्झन सक्छौँ, तर त्यो शब्दमा चाहिँ बयान गर्न सक्दैनौँ। यसलाई चाहिँ के कसरी हुन्छ, यसका निराकरणका उपायहरू जानेको बुझेको मान्छेलाई चाहिँ सोधेर चाहिँ तपाईँहरूले पनि छिट्टै अथवा त्यस्तो समस्या छ भने मनोपरामर्शदाताहरू अथवा आफूले जानेको बुझेको मान्छेहरूसँग चाहिँ चाँडै सल्लाह लगेर
निराकरण।
त्यसको निराकरण गर्न अथवा त्यसलाई समाधान गर्नलाई आफ्नो जिन्दगीलाई चाहिँ राम्रो बनाउनलाई चाहिँ हरसम्भव प्रयास गर्नुहोला भन्ने म पनि एकदम धेरै आग्रह गर्न चाहन्छु। सरको कुरा पनि यही रह्यो। सर, अब आउने कृति 2075 सालमा एउटा कृति, 2080 सालमा जिन्दगी गजल सङ्ग्रह निस्किसकेपछि 2085सम्म हामी अर्को गजल कृति अथवा केही पढ्न पाउँछौँ?
हजुर होइन, एकदमै मेरो लगभग तयारी अवस्था। मैले यो चैत्र गएको चैत्रभित्र निकाल्ने यो मातृभाषाको मैले लगभग तयारी गर्दै थिएँ। म त्यो चैत्रमा काठमाडौँ गएर तयारी थिएँ, ठ्याक्कै त्यो घटनाले मेरो रोक्यो। अहिले अब फेरि डिस्टर्ब भएर अब अहिले चाहिँ म यो वर्षभित्र एउटा त्यो मातृभाषाको र एउटा नेपालीको पनि
82 भित्रै
82 भित्रै अब धेरै साथीहरूसँग त्यो छलफल गरेर निकाल्छु।
छलफल
यसपालिको चाहिँ अलिक टाइम लाग्छ मलाई, त्यो छलफल गरेर अग्रज साथीहरूलाई यो भएको छ कि छैन काटछाँट गराएर एकदम सुझाव सङ्कलनसहित निकाल्ने तयारीमा छु। सायद यो वर्षभित्र अरू साथीहरूले सहयोग गर्नुभयो मलाई, एडिट गर्न सहयोग गर्नुभयो भने त्यो सम्पादन गर्न सहयोग भने म निस्किन्छ होला।
सम्पादनमा यताउता। हामी सर, हामीले हजुर आफै पनि शिक्षक भएका कारणले चाहिँ समाजलाई अरू राजनीतिज्ञको हिसाबमा चाहिँ शिक्षकले चाहिँ अझै नजिकबाट चाहिँ त्यसलाई छामेर चाहिँ त्यसका केस्रा केस्रा केलाएको पाउँछौँ। हामी पनि आफै पनि शिक्षा पढिरहेका हिसाबले चाहिँ शिक्षाले चाहिँ अथवा शिक्षकले चाहिँ समाजलाई चाहिँ एकदम धेरै नजिकबाट चाहिँ बुझेको हुन्छ। शिक्षक, समाज र हाम्रो अहिलेको अवस्थामा चाहिँ के कस्तो समन्वय, यो समन्वय अथवा यो बिचमा चाहिँ के कस्तो सम्बन्ध रहेको छ, यिनीहरू चाहिँ के कसरी अगाडि बढिरहेका छन् भन्ने कुरालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
तपाईँले एकदम सही भन्नुभयो। शिक्षकलाई सोसल इन्जिनियर भन्छ। समाज निर्माण गर्ने सबैभन्दा प्रमुख दायित्व चाहिँ शिक्षकको चाहिँ हो। त्यो कसरी हुन्छ भने शिक्षक सबभन्दा बढी जनसम्पर्कमा हुन्छ। त्यहाँ तपाईँको जनसम्पर्कमा सबभन्दा बढी शिक्षक हुन्छ। त्यो समाजको अरू व्यक्तित्वहरू कम सम्पर्कमा हुन्छन्, तर शिक्षक चाहिँ त्यो मृत्युदेखि जन्मसम्म त्यो समाजमा चाहिँ लगातार सम्पर्कमा हुन्छ। त्यसैले शिक्षकले के गरे, के गर्दैछ त्यो देखासेखी गर्छ मान्छेले। उसले के गरिरहेछ त, शिक्षकले राम्रो नराम्रो भन्दैन, अगुवा हो नि त शिक्षक। अगुवा भएको भएर उसले गरेका हरेक क्रियाकलापहरू मान्छेले सिको गर्दै अगाडि बढिरहेछ, चाहे उसले राम्रो गरून् चाहे नराम्रो गरून्, उसको देखासेखी गरे हुनाले।
सिको गर्दै
त्यसैले शिक्षकले त्यो समाज निर्माणमा अहम भूमिका खेलेको हुन्छ र दायित्व पनि हुन्छ। विद्यालय निर्माण, विद्यालय र समाज निर्माण गर्ने अहम दायित्व हुन्छ।
सभ्य समाज,
तर अहिले अब यो हामी त्यसमा चुकेका छौँ, यो हामीले स्वीकार्नुपर्छ। शिक्षकको जुन हामीले दायित्व पुरा गर्नु हो, समाजप्रति विद्यालयप्रति गर्नुपर्ने दायित्व हो, हुन त सबै चुकेका छौँ हामी, र अझ स्पेसल्ली बढी दायित्व निर्वाह गर्नुपर्ने ठाउँमा हामी चुकेका छौँ। हामीले अहिले चाहिँ पहिले केही वर्ष अगाडि त्यस्तो थियो, शिक्षक नै अगुवा थियो, अहिले अगुवा धेरै भइसक्यो। अहिले जस्तो शिक्षकभन्दा अघिल्लो लाइनमा चाहिँ अब यो राजनीतिकर्मीहरू पनि अगाडि छन् है त। त्यसैले उनीहरूलाई पनि भएर अहिले समाज निर्माणमा विभिन्न फ्याक्टरहरू को भूमिका पर्ने भएर अब सबैको भूमिका अहम हुनुपर्छ। त्यहाँ चाहिँ सबै चुकिरहेछौँ। जुन अवस्थाको समाज निर्माण हुनुपर्ने त्यो अवस्थाको समाज निर्माण गर्न सकिरहेको छैनौँ, त्यो हामीले
सभ्य समाज निर्माण गर्नको लागि साहित्य, राजनीति र शिक्षक एक आपसमा चाहिँ हातमा हात काँधमा काँध लागेर अगाडि बढ्ने हो भने सभ्य समाज जुन हामीले परिकल्पना गरेका छौँ, जहाँ कुनै पनि किसिमको चाहिँ हत्या हिंसा द्वन्द्व केही पनि नहोस्, सभ्य समाज निर्माण होस्, एकले अर्काको अस्तित्व स्वीकार गर्न सकोस्, हाम्रा कुरीतिहरू कुसंस्कारहरूको चाहिँ अन्त्य होस्। समग्रमा भन्नुपर्दा सभ्य समाज निर्माण गर्नको लागि चाहिँ राजनीति, साहित्य र शिक्षकको भूमिका एकदमै धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ सर मान्नुहुन्छ है?
एकदम एकदम सही कुरा हो त्यो। सभ्य समाज निर्माण गर्न राजनीतिको पनि उत्तिकै हुन्छ। राजनीति भने त अब अहिले के अरे त्यो पचाउन गाह्रो भइरहेछ मलाई। शिक्षकलाई तपाईँले गल्ती गर्नुभयो भने मलाई पच्दैन, तपाईँ एङ्करिङ गरेर आउँछ, तपाईँको मिस्टेक हो है, तपाईँ पचाउन, त्यो पचाउन हामीलाई गाह्रो छ। के कारण भने त्यो चेतनाको कमी हो। सबैभन्दा कुनै पनि सभ्य समाज होस् अथवा समुदाय बनाउन चेतना आवश्यक हुन्छ।
चेतना आवश्यक हुन लागि शिक्षा आवश्यक हुन्छ। त्यसैले चेतनाको एकदम स्तर न्यून छ हाम्रो। हुन त पढे लेखेको धेरै छौँ हामी, शिक्षा चाहिँ आर्जन गरेका छौँ तर ज्ञान आर्जन गर्न सकिरहेका छैनौँ।
त्यसलाई व्यवहारमा चाहिँ लागु
व्यवहारमा उतार्न शिक्षा र ज्ञान त फरक हो नि त। ज्ञानी शिक्षा हामी के अरे शिक्षित
पढेर र पढेर हुनु र पढेर हुनुमा चाहिँ
भयौँ, ज्ञानी भएनौँ, फरक त्यति हो। के तपाईँ, के समाज, के हामी। त्यसैले अब यो साहित्यको तर्फबाट यो समाज निर्माणमा रूपान्तरणमा अहम भूमिका हुन्छ।
रूपान्तरण
यो साहित्यले बोली हो नि, यो त ऐना हो, यो हरेक कुराहरू देखाइदिन्छ र त्यसलाई त्यहाँ उजागर गरिदिन्छ।
होइन,
यो साहित्यको पनि त्यत्तिकै भूमिका हुन्छ। साहित्य, शिक्षक र राजनीतिको आफ्नो क्षेत्रमा आफ्नो भूमिका हुन्छ र आफ्नो भूमिका
तर समग्र उद्देश्य भनेको सभ्य समाज निर्माण चाहिँ।
निर्माण हो। राजनीतिको पनि त्यही हो, विकास गर्ने हो, शिक्षाको पनि विकास गर्ने हो र साहित्यको पनि विकासै गर्ने हो नि। अझ समग्रमा सबै मिलेर जाने हो भने तपाईँले भने जस्तै सभ्य समाज निर्माण हुन सक्छ।
हाम्रा सर केही कुरा यहाँनिर चाहिँ सभ्य समाजलाई जोडिराख्दाखेरि भर्खरै पनि कञ्चनपुरमा चाहिँ कमला आउजीले चाहिँ छाउपडी गोठमा चाहिँ सर्पको डसाइबाट चाहिँ मृत्युवरण गर्नुपर्यो। हामी यहाँ छौँ कि अरू देशले चाहिँ चन्द्रमामा पानी खोज्ने, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिरहँदाखेरि हाम्रो स्थानीय तहले चाहिँ छाउपडी गोठ भत्काउँ भनेर चाहिँ सूचना विज्ञप्ति जारी गर्छ। सर, हामी यो किन भइरहेछ?
हजुर हो, यो अब यसलाई काम एकातिर कुम्लो बोकी ठिमीतिर भन्छु म है। हामी त्यही समाजमा हुर्केर आएको हो, त्यही संस्कारबाट हुर्केर आएका हौँ। खालि एउटा त्यसलाई विकृति रूपमा उसलाई छाउपडीलाई प्रमुख एउटा न्युज बनाएर छाउपडी गोठ भत्काउने भने त्यो अहिलेको हो र सुदूर पश्चिम हाम्रो प्रदेश सरकारलाई मात्र होइन, केन्द्र सरकारलाई छाउपडी गोठ छन् यहाँ भनेर भत्काउने यो अभियान भनेको त मलाई लाग्छ 10-15 वर्ष अगाडिको कार्यक्रम हो यो अछाम, यो डोटी, बझाङतिर यो भत्काउने। तर अहिले फेरि छाउपडी गोठ भत्काउनुपर्छ। त्यहाँ तपाईँले वास्तविक ग्राउन्ड लेभलमा गएर त्यसको अध्ययन गरेकै छैन कसैले। त्यहाँ हामी क्यामेरा लिएर गयौँ, त्यहाँ ग्राउन्ड लेभलको समस्या के हो? मलाई लाग्छ ती समुदाय, त्यो परिवार, चाहे त्यो समुदाय मात्रै नभनौँ, त्यो लेभलको मान्छेहरू छौँ, हामी पनि छौँ। बस्नलाई घर छैन बिचरा,
एक कोठे घर सानो घर
एक कोठे घर छ, त्यहाँ सारा परिवार बस्नुपर्छ, कसै न कसैले अलग बस्नै पर्छ।
हो,
सायद त्यो दिन त्यहाँ बिचरा बाहिर सरेर ऊ त्यो बसेको थियो होला, ऊ त्यो सधैँ त्यहाँ बस्ने घर होइन नि उसको।
होइन हो,
सायद उसको 4 कोठाको घर भइदिएको भए ऊ पनि बिचरा त्यो आफ्नै एउटा कोठामा बसेर सुरक्षित हुन्थ्यो कि। हामी त्यो लेभल अध्ययन गरिरहेको छैनौँ। उसको त्यो 4 कोठा, त्यस्ता धेरै हजारौँ लाखौँ मान्छेहरू छन्, करोडौँ खर्च गरिरहेछौँ एउटा हामी छाउपडी प्रथामा।
लाखौँ कमलाहरू
त्यसलाई सकारात्मक रूपले कहिले लिएनौँ, नकारात्मक रूपले न्युज बनाउने, भाइरल बनाउने। हामी समवेदना प्रकट गर्छौँ ती नानीहरूलाई। त्यस्ता हजारौँ नानीहरूका छन्, त्यो कमला जस्तोले कैयौँले ज्यान गुमाइसक्यो। त्यो ग्राउन्ड लेभलमा गएर समस्या के हो त? त्यो छाउपडी गोठ समस्या हो जस्तो लाग्दैन मलाई।
छाउपडी गोठ भत्काउनु समस्या समाधान हुन्छ,
त्यो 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 समस्या कहिले कहिले समाधान भइसक्थ्यो नि त्यो। मेरो त्यसमा एकदम विमति छ। त्यो छाउपडी गोठ भत्काएर त्यो छाउपडी प्रथा अन्त्य गरेर त्यो समाधान हुँदैन।
समस्याको समाधान त्यो होइन
त्यो जिरो लेभलमा हामी पुगेकै छैनौँ। हुन त अब हजारौँ त्यहाँ क्यामेराम्यानहरू, युट्युबका साथीहरू, सायद राष्ट्रिय समाचार बन्यो त्यहाँ गएर कसैले ल त्यसको यो बस्ने समस्या भएर त्यो अलग बसेको रहेछ, त्यो गएर त्यहाँ सबैको घर बनाइदिउँ न, लागौँ सबै लागौँ, राज्यले सक्दैन, तपाईँ लागौँ हामी लागौँ।
बन्यो। राज्यले नीति निर्माताहरूले चाहिँ
कहाँ छन् त एक कोठामा बस्ने, एउटा झुपडीमा बस्ने अब कहाँ छन् ती घरहरू? पुरानो कमसेकम 2-3 कोठाको त बनाइदिउँ न। कोही अहिले बाहिर तपाईँ हाम्रो आमाहरूले सुत्नुभयो होला, हजुरमुवाहरूले सुत्नुभयो, तर अहिले तपाईँ हाम्रो श्रीमती दिदीबहिनीहरू त अलग सुत्दैन।
दिदी बहिनी
कोठामा त हामी ऊ आजीवन अलग सुतिरहेछ, म अलग छु, श्रीमती अलग सुतिरहेछ। त्यो ठाउँ भएर सुत्यौँ, बिचराको त्यो ठाउँ थिएन होला, अलग ठाउँ बनाएछन् सुत्ने, कसैको पनि हुनसक्छ। त्यो त अलग सुतेर घरमै हाम्रो अब यहाँ तराईको घरमै गएर सुत्या छ, सर्पले डसेर मरेको छैन र त्यसलाई न्युज बनाउँदैनन् साथीहरू। समस्या भनेको त्यहाँ हाम्रो यो अभावको समस्या छ, गरिबी भन्दैन म, अभावको समस्या छ, चेतनाको समस्या। त्यसैले ती समस्या तपाईँ हामीले सोचेर ती समस्या निराकरण हुँदैन, राज्यले सोच्नुपर्छ। राज्यको नजर खै त्यहाँ पुग्छ, अथवा के योजना बनाउँछ त? वर्षेनी त्यस्ता घटनाहरू आइरहन्छन् न्युज, वर्षै प्रत्येक न्युज आउँछन्। अहिले चाहिँ छाउपडी प्रथा उन्मूलन गरौँ, भत्काउँ भनेर आउँछन्। किन राज्यले त्यो ग्राउन्ड लेभलको समस्यालाई त्यो निराकरण किन गर्न सक्दैन, त्यो खै मलाई पनि थाहा छैन। त्यो दुःखका विषयहरू हुन् होइन। जति बेला न्युज आयो त्यति बेला जुर्मुराउने, त्यो 2-4 दिन जुर्मुराउँछन् साथीहरू, त्यो कुप्रथा हो, कुवृत्ति हो, त्यो के के हो के के हो भनेर दुनियाँ उकाल्छन्।
2-4 दिन फेरि
त्यहाँ लेभलमा गएर, त्यहाँ ठाउँमा गएर अब फेरि तपाईँले भन्नुभयो छाउपडी गोठ भत्काउनुपर्छ भनेर फेरि अभियान चलाएको अरे।
अध्ययन
मलाई लाग्छ यो 10-12 वर्ष अगाडि चलाइसकेको अभियान हो, किन बन्द भएनन् भनेर त्यो अहिलेसम्म चाहिँ अध्ययन अनुसन्धान हुनु पर्दैन? किन अहिलेसम्म त्यो रहेका छन् त कहाँ?
कमलाहरू बित्नु पर्यो त्यसमा।
किन कमलाहरू बित्नु पर्यो भनेर एउटा अध्ययन अनुसन्धान हुँदैन? अझ फेरि त्यसको न्युज बन्छ, त्यो बाँकीका अध्ययन अनुसन्धान हुँदैनन्, फेरि त्यो अर्को कमलाले पनि बित्नु पर्छ।
हजुरले भन्न खोज्नुभएको संस्कृतिलाई चाहिँ गलत रूपमा चाहिँ ब्रान्डिङ
हो, हाम्रो जुन कल्चर छ, जुन संस्कृति छ, अब यो सुन्यो भने साथीहरूलाई यो कस्तो चाहिने रहेछ, अब के बोलेको भन्ने होला। हाम्रा केही संस्कृतिहरूभित्र विकृतिहरू नभएको होइन। हामीले मनाउने चाडपर्व, हाम्रा जात पर्वसम्म केही विकृतिहरू नभएका होइनन्, विकृतिहरू होलान्, तर त्यो विकृतिहरूलाई चाहिँ हटाएर ती हाम्रा कल्चरहरूलाई चाहिँ पुरै विकृति हुन्, यो चाहिँ विसङ्गति हुन् भनेर जुन हुइम फैलाइँदैछ, हाम्रो कल्चर संस्कृतिको यो नष्ट गर्ने काम भइरहेछ, यो प्रति मेरो विमति हो। हाम्रा विकृतिहरू होला, ती विकृतिहरूलाई न्यूनीकरण गर्दै जाउँ, त्यसलाई कम सकारात्मक ब्रान्डिङ चाहिँ हुनु पर्यो हाम्रा गलत विकृति।
सकारात्मक ब्रान्डिङ हुनु पर्यो
किनभने हामी त, मलाई लाग्छ यो सुदूरपश्चिम जस्तो यो संस्कृतिको धनी, यस्तो वैभवको अरू कुनै ठाउँ छैन, यति संस्कृति छ। तर ती भएका संस्कृतिहरूले कसैले गलत ब्रान्डिङ गरेर विकृतिका रूपमा आए दुनियाँ भनेर फैलाएर हाम्रा कला संस्कृतिहरू बिस्तार लोप हुँदै गइरहेछ। एकचोटि यो मन्दिर भत्काउने अभियान आयो नि, तपाईँ हामीले पनि हो रहेछ भन्ने लाग्यो। अहिले ती मन्दिर भत्काएर ती मन्दिरको ठाउँमा अरबौँ रुपियाँ लगाएर मन्दिर भन्ने मलाई बडा यो नबुझेको हो कि मैले नजानेको हो कि पहिले सुरुमा भत्काइए, अहिले तिनको संरक्षण गर्न अरबौँ रुपियाँ लगानी गरिरहेको छ राज्यले।
र अर्को मन्दिर
त्यो हाम्रो संस्कृतिमा पनि त्यस्तै भइरहेछ।
हाम्रा जनप्रतिनिधिहरूले चाहिँ आफ्नो भोट पाउने चाहिँ कुराहरूलाई चाहिँ कसरी चाहिँ जनतालाई चाहिँ अथवा मतदातालाई चाहिँ भुलाउन सकिन्छ, आफ्नो सिट सुरक्षित गर्न सकिन्छ भन्ने पनि यो प्रमुख कारणले हाम्रै गाउँमा पनि यो कुराहरू भएका छन्। पहिला चाहिँ मन्दिरको डिपी अथवा त्यहीको चाहिँ यस्तो बनाउने भन्ने किसिमले चाहिँ नक्सा बन्यो, पछि गएर चाहिँ अर्कै किसिमको नक्सा बन्यो, अनि नक्सा बनेर संरचना, भौतिक संरचना चाहिँ निर्माण भयो। त्यसपछि बडो विवाद भइसकेपछि त्यो कसरी कसरी टालटुल भएर त्यो मुद्दा त्यहीँ सकियो। हो भनेको जनप्रतिनिधिहरूले अथवा राजनीति गर्ने मान्छेले चाहिँ मत पाउने, अब त्यो जनताको त प्रत्यक्ष संवेदनासँग जोडियो नि त मन्दिरको कुरा त हो। यसरी चाहिँ उनीहरूले चाहिँ आफूलाई चाहिँ प्रयोग, आफूले चाहिँ मतदाता समक्ष चाहिँ यस्तो मुद्दाहरू लिएर चाहिँ भोट स्वार्थको रूपमा चाहिँ प्रयोग गरिराख्नु भएको छ।
स्वार्थको रूपमा प्रयोग
हामी समाज सकारात्मक बनोस्, सभ्य समाज निर्माण होस् भन्ने हाम्रो प्रमुख उद्देश्य हो। यहाँनिर चाहिँ कुराहरू चाहिँ समाजको बारेमा चाहिँ बोल्नलाई चाहिँ धेरै समय चाहिँ चाहिन्छ सर। हामीले अगाडि पनि कुरा गर्नुभयो हजुरले, जस्तो खुर्सानी चाहिँ हातमा दिँदैनन् पहिलाको मान्छे एउटा, अनि खाना खाँदाखेरि वरिपरि चाहिँ थालमा खाना आइसकेपछि वरिपरि चाहिँ पानी राख्ने, छेउमा सबै खानालाई चाहिँ भान्सा खाने, त्यो छुट्याउने कुराहरू गर्नुभयो।
हजुर, त्यो संस्कार हो हाम्रो, भान्सा खाने संस्कार
हो, यसको वैज्ञानिक कारण त छ नि त, होइन?
छ। खोजी गरेनौँ हामीले।
खोजी गरेनौँ, ए ल यस्तो हो, यो गर्नु हुँदैन भनेर मान्छेले चाहिँ
तपाईँ हाम्रो दिमागमा यो अन्धविश्वास हो भनेर भरिदिए, हामी अन्धविश्वास रहेछ भनेर छोड्यौँ।
छोड्यौँ,
त्यसमा खोजी गर्ने हो भने धेरै राम्रा कारणहरू छन्। सायद अहिले केही व्यक्तिहरू लागिराख्नु भएको छ त्यस्ता कारणहरू खोज्ने। हामी चाहिँ थोरै अध्ययन अनुसन्धानमा एकदम चुक्यौँ र त्यही कारणले गर्दा हाम्रो यो विकृतिको स्खलन भइरहेछ।
चुक्यौँ। ओके, हामी अन्त्यतिर छौँ सर। म केही गजलकारहरू तपाईँले जिन्दगी गजल सङ्ग्रह 2080मा निकालिसकेपछि गजलकारहरूलाई चाहिँ पढे पनि भन्नुभयो। कोरोना कालमा चाहिँ मान्छेहरू चाहिँ घरमै बन्धक भएर बसिरहँदाखेरि जिन्दगीलाई चाहिँ जसरी कसरी हुन्छ आफू बाँच्नु पर्यो भन्ने मुख्य मुद्दालाई लिएर बसिराख्दाखेरि गजललाई चाहिँ तपाईँले एकदम धेरै नजिकबाट पढेर चाहिँ कृति पनि निकाल्नुभयो। म श्रेष्ठ प्रिया पत्थर दिदीलाई चाहिँ कसरी?
उहाँ त एकदम अग्रज, सायद उहाँको यो साहित्यमा जुन लगानी छ त्यो लगानीको हामी ऋण तिर्न सक्दैनौँ। मलाई लाग्छ लगभग 20-30 वर्ष अगाडिदेखि उहाँ चाहिँ लेख्दै हुनुहुन्थ्यो।
धेरै भइसक्यो। 2000 दिदीको 2049 सालमा चाहिँ गजल सङ्ग्रह निस्क्यो, गजल
जबकि त्यो पहिलो कृति उहाँसँग म धेरै परिचित चाहिँ छैन, उहाँको विषयमा मैले सुनेको, उहाँका पुस्तकहरू एक दुईवटा पढेको छु मैले। अब त्यो बेला 49 सालमा एउटा कृति निकाल्ने भनेको सायद उहाँले चाहिँ इन्डिया छपाउनु पर्थ्यो होला। त्यो कम सङ्घर्ष हो भन्नु त। श्रेष्ठ प्रिया पत्थर जस्तो एउटा नारी सशक्त साहित्यकार जन्मिनु भएको छ, उहाँलाई हामीले सम्मान गर्न सक्यौँ अथवा उहाँलाई उहाँको योगदानको कदर गर्न सक्यौँ या सकेनौँ, त्यो अब इतिहासले चिन्छ।
नारी गजलकार नेपालको पहिलो।
एकदम सम्माननीय आदरणीय व्यक्तित्व हुनुहुन्छ।
यसै गरी डोटीका गजलकार विपिन सलामी
विपिन सलामीको पनि उहाँको म एउटा पुस्तक पढेको छु, राम्रो लेख्नुहुन्छ उहाँ पनि।
दाईको रानी चडा पुस्तक पनि प्रकाशित छ।
एकदम राम्रो लेख्नुहुन्छ।
यसै गरी अहिले 2079 सालमा चाहिँ मदन पुरस्कार प्राप्त कृति ऐठनका लेखक विवेक ओझा।
हजुर, विवेक ओझा गजब, उहाँको चाहिँ त्यो पढेको छु मैले। अब यस्तो राम्रो लेख्नु भएको छ, यस्तो राम्रो। अब उहाँको त हामीले कुरा गर्दा त्यो उहाँको ओजन घट्छ, हामी त्यहाँ लेभलमा पुगेका छैनौँ। उहाँको त्यो ऐठनको कृतिकारको कुरा हामीले धेरै गर्नु हुँदैन।
यसै गरी बाबु त्रिपाठी गजलकार।
बाबु त्रिपाठी पनि एकदम सशक्त गजलकार हुनुहुन्छ।
यसै गरी अछामका गजलकार कमल सङ्घर्ष,
कमल सङ्घर्षको त म त फ्यान हो।
उहाँले त मातृभाषामा त खस भाषामै भएर पनि खुडी गजल सङ्ग्रह निकाल्नुभएको छ।
लेख्नु भएको छ, उहाँको चाहिँ एकदम दमदार गजल छ उहाँको, राम्रो लेख्नुहुन्छ।
दाईसँग अस्ति पनि कुरा आउँदाखेरि गजलको अन्तिम शेर तपाईँले चाहिँ मातृभाषामा सुनाइराख्दाखेरि चाहिँ यसले चाहिँ काटे पनि हुन्छ, के अरे अन्तिम शेर नभन्ने कि पुछो शेर भन्ने भनेर चाहिँ जस्तो गजलको अन्तिम शेरमा चाहिँ मातृभाषामा चाहिँ लेख्यौँ अनि चाहिँ अन्तिम शेर किन भन्ने, पुछो शेर भनौँ भन्यो, पुछो शेर के पुछो शेर कमल सङ्घर्ष दाइले चाहिँ पुछो शेर भनौँ भनेर चाहिँ कुरा गर्नुभएको थियो अस्ति यहाँ भेटघाट हुँदाखेरि चाहिँ।
गजलको ए पुछो एक्ज्याक्टली त्यो गजब।
कमल दाइलाई यसरी पनि सम्झिन्छ म।
ल हो, त्यो अनुभव हो उहाँको, सही कुरा भन्नुभयो।
यसै गरी प्रदीप रोदन,
प्रदीप रोदन मलाई सबभन्दा यो गजल लेखनमा र वाचनमा प्रभाव पार्ने व्यक्तित्व हुनुहुन्छ प्रदीप रोजन। उहाँको त्यो मफलर मैले पहिलो पुस्तक सायद भर्खर अब आएको 1000 रुपियाँ हालेर किनेको छु त्यो मफलर सुरुमै। गजब त्यो प्रत्येक दमदार गजलहरू छ, उहाँबाट म एकदम प्रभावित छु।
हस् दाइलाई हामीले यहाँ धनगढी पनि सुन्ने मौका पाएका थियौँ, भेट्ने मौका पाएका थियौँ। यसै गरी अहिले लेखिराख्नु भएको छ अमर खड्का, डोटीको हुनुहुन्छ दाइ।
अमर खड्का छु, गजब लेख्नुहुन्छ।
यसै गरी कोपिला शर्मा,
कोपिला शर्मा उहाँले पनि एउटा पुस्तक पढेको छु उहाँको, सन्तोष भन्ने गजब दमदार लेख।
सन्तोष दिदी बहरमा पनि गजल
बहरमा पनि लेख्नुहुन्छ, गजब लेख्नुहुन्छ।
यसै गरी कुसमा भट्ट,
कुसमा भट्टसँग भर्खर परिचित छु, उहाँको पनि त्यो वाचन कला मलाई साह्रै मनपर्छ, दमदार छन् शब्दहरू।
यसै गरी अन्तिममा नाम लिन चाहेँ मैले, हाम्रो सर्कलको साथी हुनुहुन्छ समीर ओझा,
युवा मान्छे होइन, उहाँको पनि यो गजलमा चाहिँ त्यो के भनौँ गजब छ उहाँको पनि सुन्छु।
हस्, मैले यति नै नाम लिएँ सर। हजुरले चाहिँ कसैलाई सम्झिन चाहनुहुन्छ भने
म अब यो उमेरले म लगभग एक दुईजना भन्दा मात्रै मुनि होला, नभए भने यो सबै मभन्दा पछिल्लो साथीहरू हुनुहुन्छ। तर म उहाँहरू गुरु मान्छु। लेख्ने मभन्दा धेरै अगाडिदेखि लेख्दै हुनुहुन्छ र दमदार लेखन छ, उहाँहरूबाट सिकिरहेको छु। सबैलाई एकदम नमन गर्न चाहन्छु म।
अन्तिममा हामी एउटा गजल सुनेर चाहिँ
एउटा म नेपाली भाषामा, किनभने तपाईँ पनि एउटा सशक्त गजलकार लाग्छ मलाई, तपाईँका शब्दहरू पनि धेरै लाग्छ। म सुझावका लागि मैले एउटा अनुमति मागेँ नेपालीमा सुन्ने, किनभने मलाई यो मातृभाषा
सुन्नु सर, हामी पनि लेखिरहेछौँ, बुझिरहेछौँ, सिकिरहेछौँ सर, सुनौँ।
भनेर यो नेपाली सुनाउने मौकै नमिल्ने भाषा मैले एउटा तपाईँलाई बिन्ती गरेर एउटा लेखेँ।
ओके सर, सुन्नु सुन्नु सर।
के गर्छस् ए जिन्दगी अब घर बनेर, के गर्छस् ए जिन्दगी अब घर बनेर, यहाँ रहरहरू आइसके खण्डहर बनेर। के गर्छस् ए जिन्दगी अब घर बनेर, यहाँ रहरहरू आइसके खण्डहर बनेर। यादहरूको पुस्तक बन्दै थियो, यादहरूको पुस्तक बन्दै थियो लाखौँ पानाको, यादहरूको पुस्तक बन्दै थियो लाखौँ पानाको, एक पाना थपियो तिमीसँग सफर बनेर। यादहरूको पुस्तक बन्दै थियो लाखौँ पानाको, एक पाना थपियो तिमी सफर बनेर। अहिले छुट्टिन्छौ भन्यौ, अहिले छुट्टिन्छु भन्यौ कसरी सम्भव छ, अहिले छुट्टिन्छु भन्यौ कसरी सम्भव छ, नामसँगै जोडिएर आयो थर बनेर।
अहिले छुट्टिन्छु भन्यो थार हो
एक पटक दुश्मनले मारिरहन्छ यहाँ, पटक पटक दुश्मनले मारिरहन्छ यहाँ, पटक पटक दुश्मनले मारिरहन्छ यहाँ, के गर्छौ तिमी यो देशमा अमर बनेर।
दुश्मनले मारि
ऊ नदी बनेर बगिरह्यो, ऊ नदी बनेर बगिरह्यो, म सधैँ हेरिरहेँ, ऊ नदी बनेर बगिरह्यो, म सधैँ हेरिरहेँ, तिर्खाएर बसिरहेँ छेउमै बगर बनेर, तिर्खाएर बसिरहेँ छेउमै बगर बनेर। उमेरसँगै बुढो भइदिए हुन्थ्यो यो मन पनि, उमेरसँगै बुढो भइदिए हुन्थ्यो यो मन पनि, उमेरसँगै बुढो भइदिए हुन्थ्यो यो मन पनि, जिस्काइरहेछ बुढेसकाल जोकर बनेर, जिस्काइरहेछ बुढेसकाल जोकर बनेर। के गर्छस् ए जिन्दगी अब घर बनेर, यहाँ रहरहरू आइसके खण्डहर बनेर। हस्, धन्यवाद।
धन्यवाद सर। धन्यवाद सर जानका यो मिठो गजलको लागि। अन्तिममा केही कुरा भन्नुहुन्छ भने थोरै।
अब यो सम्पूर्ण दर्शकवृन्दहरू हुनुहुन्छ, मैले यहाँ अब यो हामी जस्ता नव प्रतिभाहरूलाई हामी साहित्यकार बनिसकेको छैन। यो सुदूरपश्चिममा दिग्गज साहित्यकारहरू यति राम्रो लेख्ने, यति राम्रो वाचन गर्ने, कवि, चाहे कविताको कुरा गर्नुहोस् चाहे गजलको कुरा गर्नुहोस्, एकदम दमदार साहित्यकारज्यूहरू हुनुहुन्छ। तर यसमा अलिकता हाम्रो समन्वय नभएको जस्तो, हामी भर्खर लेख्न सुरु गरेको, भर्खर सिक्न लागेका साथीहरूलाई एकदम गाह्रो, कहाँ भेट्ने, कसलाई भेट्ने, कसबाट सुझाव लिने भन्ने एकदम दुविधामा छौँ। त्यसैले तलबाट आउने जो जो साथीहरू हुनुहुन्छ, नवसर्जकहरूलाई यो अग्रजहरूले सामान्य एउटा साङ्गठनिक रूपले संस्थागत भएर केही सहयोग गरिदियो भने यहाँबाट एकदम उत्कृष्ट साहित्यकारहरू जन्मिन्थे जस्तो लाग्छ मलाई।
नवसर्जक जन्मिने
त्यसैले यो थोरै समन्वयको कमी भएको जस्तो अग्रजहरूलाई म बिन्ती गर्छु अगाडि बढ्ने। यहाँ के अरे मदन पुरस्कार विजेता साहित्यकार हामीसँग हुनुहुन्छ, थोरै उहाँहरूले यो नवसर्जकहरूलाई अगाडि बढाउन थोरै हात समाइदिनु भयो भने
उहाँले आफ्नो सफर आफै गरिहाल्नु,
आफै गरिहाल्नुहुन्थ्यो। यो सफर गर्नलाई साथ चाहिन्छ, हात चाहिन्छ। यो नवसर्जकहरू जस्तो तपाईँ हुनुहुन्छ, भर्खर युवामा यस्तो दमदार लेखिराख्नु भएको छ भने अबको वर्षपछि तपाईँको यात्रा छुट्टै हुन्छ जस्तो लाग्छ मलाई। तर त्यसमा हामी अग्रजहरूलाई अनुरोध गर्न चाहेँ, अब यो नवसर्जकहरूलाई समाएर थोरै एक सिँढी, सधैँ सिँढी उकालेर त सक्दैन मान्छे, तर एक सिँढी उठाइदिनुहोस्, बाँकी सिँढी उसले आफैले पार गर्छ।
एक सिँढी उठाइदिनु।
म उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहेँ।
कस्तो राम्रो कुरा गर्नु सर, एकदम धेरै धन्यवाद सर।
हजुर।
हामी एकदम धेरै धन्यवाद सर। शब्दादि कार्यक्रमको आजको दोस्रो श्रृङ्खलामा चाहिँ हामीले पूर्णबहादुर मल्ल सरलाई सुन्यौँ। उहाँका विचारहरू देश, समाज र जिन्दगीलाई लिएर अथवा साहित्यलाई लगेर चाहिँ उहाँका विचार विमर्शहरू सुन्यौँ। साहित्यलाई चाहिँ सुन्यौँ, कैयौँ पर्दा पछाडिका कहानीहरूलाई चाहिँ अगाडि ल्याएर सहज असहज, पूर्णता अपूर्णताका कहानीलाई चाहिँ अझै नवसर्जक अथवा लेखिरहेका साहित्य अनुरागी मनहरूसम्म पुर्याउने मुख्य उद्देश्यले चाहिँ कार्यक्रम शब्दादि अगाडि बढेको छ। अबको श्रृङ्खलामा चाहिँ हामी नयाँ अतिथिका साथ भेट्ने बाचासहित सुदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम शब्दादिको दोस्रो श्रृङ्खलाबाट म बिदा हुन्छु। अभिप्यारे नमस्कार।